मङ्गलाय तनो हरः। श्री भागवत भगवानको आजको आनन्दको, त्रिशूली गंगाको, भक्त र भगवानको, श्रीमद भागवत महापुराणको, नेपाल आमाको, वैदिक सनातन धर्मको, भक्त र भगवानको
जय हो, जय हो, जय, जय हो, जय हो, जय हो, जय हो, जय हो,
जय होस्। परम मंगलमय भगवान हामी सबैका प्राण प्रदायक नित्य निकुञ्ज बिहारी बिहारिणी युगल सरकारलाई कोटि नमन वन्दन गर्दै आमन्त्रित सबै सबै देवी देवताको चरणबिन्दमा कोटि कोटि प्रणाम वर्षाउँदै वरण भएर बस्नुभएका आचार्यगण, गुरुगण, कलाकारगण सबैमा प्रणाम। आमन्त्रित देवी देवता लगायत विशिष्ट अतिथिगण, विद्वज्जन सबैमा नमन वन्दन। श्रीमद् भागवतको वाङ्मय प्रतिमूर्ति भगवान श्रीकृष्णको चरणबिन्दमा कोटि कोटि दण्डवत नमन गर्दै आयोजक परिवार, कर्ता परिवार, श्रीजी टेलिभिजन, राधिका दासी अफिसियल युट्युब च्यानलबाट हामीलाई हेरेर बस्नुभएका कथाप्रेमी भगवानका भक्तहरू र यस कथाको पण्डालमा शिक्षाको लागि भिक्षा अभियानमा जुट्नुहुने सबै सबै भगवानका परम रसिक भक्तजन, सबै सबैका हृदयमा विराजित भगवानलाई कोटि कोटि नमन गर्दै सबैमा प्रेम सहितको न्यानो अभिवादन। राधे राधे। दुई हात माथि गरौँ त सबैले। अब भन्नु राधे राधे। कृष्ण कन्हैया लालको,
जय हो,
श्रीमद् भागवत महापुराणको।
जय हो।
आज यो सुन्दर समय, सुन्दर बसाई, आज पाँचौँ दिनमा छौँ हामी। यहाँ भक्तजनहरू अलि ढिलो ढिलै आउनुहुन्छ, 2 बजेपछि बल्ल तल झर्नुहुन्छ, माथि डाँडादेखि आउन समय लाग्छ। घाम लाग्दै 11 बज्छ यहाँ, बल्ल उज्यालो त 11 बजे हुँदो रहेछ। चिसो ठाउँमा सबै सबै भक्तजनहरूको आगमन हुँदैछ। हामी एकैछिन भगवानको भजन गाउँछौँ, त्यसपछि दिव्य कथामा प्रवेश गर्छौँ। आज अत्यन्त सुखद समय छ। हामी मध्येमा अतिथिजनको पनि आगमन भएको छ। केही क्षण कीर्तन गरेर हामी उहाँहरूको परिचय गराउँछौँ र हाम्रा दानदाताजीहरू पनि आज धेरै हुनुहुन्छ, धेरै मात्रामा उहाँहरूलाई पनि सम्मान गर्दै हुनुहुन्छ। बाहिर बसेर भक्तजनहरूले सम्मान गर्दै मण्डपमा भित्र्याउँदै हुनुहुन्छ। मञ्चमा आएर आसन ग्रहण पनि गरिरहनु भएको छ। सभा अध्यक्षज्यूहरूले पनि आउनुहोस्, केही क्षण भगवानको कीर्तन गरौँ है, एकैछिन भगवानको नाम लिउँ। श्रीमन्नारायण नारायण नारायण,
श्रीमन्नारायण नारायण नारायण,
श्रीमन्नारायण नारायण नारायण,
श्रीमन्नारायण नारायण नारायण,
सत्यनारायण नारायण नारायण,
सत्यनारायण नारायण नारायण,
श्री हरि नारायण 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 नारायण नारायण,
बद्री नारायण नारायण नारायण,
वज्र नारायण नारायण बोल लक्ष्मी नारायण भगवान को
जय हो। सत्यनारायण नारायण नारायण,
सत्यनारायण नारायण नारायण
सत्यनारायण नारायण नारायण,
सत्यनारायण नारायण नारायण
श्री हरि नारायण नारायण नारायण,
श्री हरि नारायण नारायण नारायण
श्री हरि नारायण नारायण नारायण,
श्री हरि नारायण नारायण नारायण
भजमन नारायण नारायण नारायण,
भजमन नारायण नारायण नारायण
लक्ष्मी नारायण नारायण नारायण,
लक्ष्मी नारायण नारायण नारायण
लक्ष्मी नारायण नारायण नारायण,
लक्ष्मी नारायण नारायण नारायण
बद्री नारायण नारायण नारायण,
बद्री नारायण नारायण नारायण
भजमन नारायण नारायण नारायण,
भजमन नारायण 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 जय हो हरि बोल।
भजमन नारायण नारायण नारायण,
भजमन नारायण नारायण नारायण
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 भजमन नारायण नारायण नारायण।
भजमन नारायण नारायण नारायण।
भक्तवत्सल भगवान को
जय हो।
श्रीमद भागवत ज्ञान महायज्ञ बुम्दीकोटमा हुने श्रीमद भागवत ज्ञान महायज्ञ
पुण्यकोटमा हुने
कोटमा हुने दान गरी पुण्य मिल्ने ए सफल हुन्छ जुनी यही फागुनको साथबाट। पुम्दीकोटमा जाउँ है हामीले पुण्य कमाऊ है, पुम्दीकोटमा जाउँ है हामीले पुण्य कमाऊ, पुम्दीकोटमा जाउँ है हामीले पुण्य कमाऊ है। सबैले ताली बजाएर साथ दिनु होला।
कोटमा जाऊ है धर्म पुण्य कमाऊ है, पुण्यकोटमा जाऊ है धर्म पुण्य कमाऊ है, पुण्यकोटमा जाऊ है धर्म पुण्य कमाऊ है, पुण्यकोटमा जाऊ है धर्म पुण्य कमाऊ है। हे भगवान पुण्यकोटमा जाऊ है धर्म पुण्य कमाऊ है, जाउँ है धर्म पुण्य कमाऊ है। जय हो। ए पुण्यकोटमा जाउँ है धर्म पुण्य कमाऊ है, पुण्यकोटमा जाउँ है धर्म पुण्य कमाऊ है, पुण्यकोटमा जाउँ है धर्म पुण्य कमाऊ है, कमाऊ है हरे।
शिवशंकर भोलानाथको।
जय हो।
अब हजुरहरू आउनुहुन्छ नि हैन, सबैजना पुग्नु पर्यो है एकचोटि। धादिङवासी सबैजनालाई निम्तो दिन आउनु भएको छ उहाँदेखिलाई फेरि जोरदार तालीले सम्मान गरौँ त। जय होस्, मङ्गल होस्, कल्याण होस्, शुभ होस्, सधैँ भगवानले कृपा गरून्। हाम्रा यस रोराङ गाँउपालीका अन्तर्गत यस रोराङ गाउँपालिकाले नै यो दिव्य कार्यक्रमको आयोजना गर्नुभएको छ। यो सुन्दर कर्ममा सबै सबै साथ हुनुहुन्छ, सबै सबै सहयोगी मनहरू जुट्नु भएको छ र आज यो दिव्य समय दिव्य अवसर हामी सबैलाई प्राप्त भएको छ। सबै सबै दानवीर दाताजीहरूलाई एकपटक जोरदार तालीले सम्मान गरौँ है त। हरि गणेश कुमार पार्वती अनि गङ्गा माता, गणेश कुमार पार्वती
गणेश कुमार पार्वती अनि गङ्गा माता,
हामी सबको रक्षा गर्ने शिव ज्ञानदाता, हामी सबको रक्षा गर्ने
गर्ने शिव ज्ञान दाता,
मलाई तिम्रै कैलाशमा लैजाऊ न शिव, मलाई तिम्रै कैलाशमा।
लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा। जय शम्भो। लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, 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 हे भगवान लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा। लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, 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 कैलाशमा हरे।
शिवशंकर भोलानाथको आजको आनन्दको
जय हो, जय हो।
हामीले पूर्व प्रसङ्गमा श्रवण गर्यौं भक्त प्रहलादको चरित्र। भक्त प्रहलादको चरित्रको हामीले आनन्द लियौं। अब आज बडो सुन्दर कथाहरू छ, भक्त प्रहलादको चरित्र, भगवान श्री रामचन्द्रको चरित्र, अनेक अनेक महिमाहरू हामी आज श्रवण गर्छौं। प्रहलाद भद्र भद्रं ते प्रीतोहं ते सुरोत्तमा वरं वृणीष्वाभीमतं कामपुरोऽस्म्यहं नृणाम्। आज यहाँ भगवान प्रसन्न भएर प्रहलादजीलाई के भन्नुहुन्छ?
तिमी जस्तो भक्त त मैले कोही देखेकै थिएन। यति कष्ट दिएर यति कष्ट पाएर पनि तिमीले मलाई कहिल्यै बिर्सेनौ। आफ्नै पिताजीले मार्न पठाउँदा पनि कहिले हात्तीले कुल्चाएर मार्न पठाउन लागे, कहिले आफ्नै बहिनीको काखमा राखेर आगो लगाइदिन लागे, तर पनि मलाई याद गर्यौ। कहिल्यै पनि तिमीले मबाट पर भएनौ, जति बेला पनि मेरो स्मरण गर्यौ। यति कष्ट हुँदा पनि म समयमा आउन सकिनँ, तर ढिलो भए पनि आज आएको छु। माग, के चाहन्छौ, तिमीलाई के वरदान देऊ? भक्त प्रहलाद भन्नुहुन्छ, मेरो पिताजीको कल्याण गर्नुहोस्, मेरो पिताजीको उद्धार होस्। सन्तान त्यो उत्तम हो रे जसले आफ्नो कुलको उद्धार गर्छ। सन्तान त्यो सुपुत्र हो रे जसले माता पिताको कल्याणको कार्य गर्दछ। राधे राधे भन्नु त हजुर। सन्तान घरमा हजुरहरूको सेवा गरिरहनु भएको छ भने सम्झिनु हजुर भाग्यमानी हुनुहुन्छ। आजकल त भाग्यमानी आमा बाबा कसलाई भनिन्छ? जसका छोराछोरी विदेशमा छन्। तर ती आमा भाग्यमानी हुन्, ती बाबा भाग्यमानी हुन् जसले बिरामी भएको बेला पनि ए आमा यो तातो पानी खानुस्, यो औषधि खानुस् भनेर दिन्छन्। ती आमा बाबा भाग्यमान हुन्। फोनमा एकछिन भनेर आमा ल आफ्नो केयर गर्नुहोस् है, आफ्नो हेरविचार गर्नुहोस् है भन्नु र अगाडि छेउमा बसेर आमा तपाईँलाई कति गाह्रो होला नि भन्नुमा धेरै फरक छ हजुर। आज पुत्र प्रहलाद जस्तो भक्त जसको घरमा यस्तो सुपुत्र जन्मिन्छ त्यसको कुल तरेर जान्छ हजुर, पितृ उद्धार भएर जान्छन्। आउँदो पिँढीमा पनि कृपा वर्षिन्छ। भगवानले भन्नुभयो एक मन्वन्तर वर्ष पर्यन्त शासन गर है, त्यसपछि बल्ल मेरो धाम आऊ भनेर आशीर्वाद दिनुभयो। बोल्नुहोस् भक्त प्रहलादको। अगाडि सुखदेव स्वामी कथा सुनाउनुहुन्छ, एक त्रिपुरासुर नामको दैत्य रहेछ जसको 3 नगर रहेछ। यसले वरदान प्राप्त गरेछ कि जसले एक बाणले 3 नगर उनेर भस्म गर्न सक्छ त्यसको हातबाट मेरो मृत्यु होस्। तब भगवान शङ्करले आफ्नो पिनाक धनुषद्वारा 3 नगरलाई उनेर भस्म गराइदिनुहुन्छ र भगवान भोलेनाथको नाम त्रिपुरारी भनेर रहन जान्छ। बोल्नुहोस् त्रिपुरारी महादेवको।
जय हो।
हरि उनै शिवजीको, उनै शिवजीको नाकको माला बाको छाला चन्द्रमाको टिको।
उनै शिवजीको, उनै शिवजीको नाको माला बाको छाला चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको नाको माला बाको छाला चन्द्रमाको टिको। हरि बोल, जय हो। ताली बजाउनु होला सबैले, जय हो। अरे उनै शिवजीको, उनै शिवजीको नाको माला बाको छाला चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको नाको माला बाको छाला चन्द्रमाको टिको। राधे।
छैनन् शिव वनमा भित्री मनमा।
शिव भनन शिव भनन छैनन् शिव वनमा भित्री मनमा।
जय हो, सबैले ताली बजाउँदै
शिव भनन शिव भनन छैनन् शिव वनमा भित्री मनमा। हरि बोल जय हो।
जय शम्भो।
हरे शिव भनन शिव भनन छैनन् शिव वनमा भित्री मनमा। शिव भनन शिव भनन छैनन् शिव वनमा भित्री मनमा। हरि बोल शम्भो। हरे हरि भनन शिव भनन छैनन् शिव वनमा भित्री मनमा। शिव भनन शिव भनन छैनन् शिव वनमा भित्री मनमा। हरि छैनन् शिव वनमा भित्री मनमा। हरि हरि छैनन् शिव वनमा भित्री मनमा।
शिवशङ्कर भोलानाथको आजको आनन्दको, भक्त र भगवानको।
जय हो जय हो जय हो।
ल आज भगवानको कृपाले आज यहाँको भक्तजनको इच्छाले मैले आज चेपाङ वस्त्र लगाउने अवसर प्राप्त गरेको छु। एकपटक चेपाङ जातिका जति हुनुहुन्छ सबलाई जोरदार तालीले सम्मान गरिदेऊ त। यहाँको वेशभूषा, अब मलाई सबै त बोल्न आउँदैन, तर मलाई एउटा शब्द बोल्न आउँछ, झोरलाङ भन्न आउँछ। त्यो पनि आज बिहान सिकेको मैले। हजुरहरूले पनि फर्काइदिनुहोस् न त ल त, झोरलाङ कति सुन्दर सुनिन्छ है, कति मिठो वाणी छ हेर्नु त। आज त्यही भएर यो भेषमा यहाँ धेरै मगर जातिहरू हुनुहुँदो रहेछ, चेपाङ जाति हुनुहुँदो रहेछ। धादिङ जिल्लाले सबै सबै वेशभूषा संस्कृति सबै पहिचान बोकेको रहेछ। धादिङका भक्तहरू प्रकृति पूजक हुनुहुँदो रहेछ। यहाँ सिमे भूमे मानेर देउराली भाग्दै पूजा गर्ने व्यक्ति त धेरै हुनुहुँदो रहेछ। त्यही भएर आज एउटा भजन छ, शब्द त्यति सुन्दर त नहोला, केही शब्दहरू मैले आफू राखेको छु। एउटा भजनमा आनन्द लिउँ है सबैजना। ल नाच्न मन लाग्ने भक्त उठौँ, पहिला उठौँ त, अलिअलि भक्त उठौँ न उठौँ। ल यो भिडियो राम्रोसँग खिच्नुहोस् है, यो भरे हजुरहरूलाई हेर्न मन लाग्यो भने राधिका दासी अफिसियल भनेर युट्युब च्यानल छ, त्यहाँ यो भिडियो आउँछ, हेर्नुहोला। ए म कसरी नाचेछु भनेर हेर्नुहोला है सबैले। म कसरी ताली बजाएछु भनेर पनि हेर्नुहोला है त। सबैले ताली बजाउँदै है। पारी पाखा हौ पखेरुमा, पारी पाखा हौ पखेरुमा, घाम लाग्यो घमाइलो हो देशै रमाइलो, घाम लाग्यो घमाइलो हो देशै रमाइलो, माथि माथि हो कैलाशैमा, माथि माथि हो कैलाशैमा, शिव बस्छन् साँडेमा हो देशै रमाइलो,
शिव बस्छन् साँडेमा देशै रमाइलो।
हे शिव बस्छन् साँडेमा हो देशै रमाइलो,
बस्छन् साँडेमा हो त्यसै रमाइलो।
हुर्रा हो हुर्रा हो।
हुर्रा हो हुर्रा।
सबैले दुई हात माथि गरेर मिठो मिठो ताली सेवा गर्दै जय हो। मखमली हो सयपत्री,
मखमली हो सयपत्री,
मखमली हो सयपत्री,
मखमली हो सयपत्री,
फुल टिपी चढाउला हो त्यसै रमाइलो।
फुल टिपी चढाउला त्यसै रमाइलो।
भक्ति गर्नु हो उमेरैमा,
भक्ति गर्नु हो उमेरैमा,
भक्ति गर्नु हो उमेरैमा,
भक्ति गर्नु हो उमेरैमा,
बुढेसकालको के भर हो त्यसै रमाइलो।
बुढेसकालको के भर त्यसै रमाइलो।
ए बुढेसकालको के भर हो त्यसै रमाइलो।
ए बुढेसकालको के भर हो त्यसै रमाइलो।
हुर्रा हो हुर्रा हो,
हुर्रा हुर्रा।
जय शम्भो। तल तल हो सिमसारैमा,
तल तल हो सिमसारैमा,
तल तल हो सिमसारैमा,
तल तल हो सिमसारैमा,
जल उठाउ शिवजीलाई देशै रमाइलो।
शिवजीलाई त्यसै रमाइलो।
जल उठाउ शिवजीलाई देशै रमाइलो।
जल उठ्छ शिवजीलाई त्यसै रमाइलो।
सुम्निमा र हो पारुहाङलाई,
सुम्निमा र हो पारुहाङलाई,
सुम्निमा र हो पारुहाङलाई,
सुम्निमा र हो पारुहाङलाई,
पाती चढाउ देउरालीमा देशै रमाइलो।
पाती चढ देउरालीमा त्यसै रमाइलो।
ए पाती चढाउ देउरालीमा देशै रमाइलो।
ए पाती चढ देउरालीमा त्यसै रमाइलो।
हुर्रा हो हुर्रा हो।
हुर्रा हो हुर्रा।
सबैले दुई हात माथि गरेर हर हर महादेव, जय शम्भो। त्रिशूलीको हो बगरैमा,
त्रिशुलीको बगरैमा,
त्रिशूलीको हो बगरैमा,
त्रिशुलीको बगरैमा,
चरौदीमा पुराण लाग्यो देशै रमाइलो।
चरौदीमा पुराण लाग्यो त्यसै रमाइलो।
चरौदीमा पुराण लाग्यो देशै रमाइलो।
चरौदीमा पुराण लाग्यो त्यसै रमाइलो।
फुलपाती हो बोकी
पाती हो बोकी आयौँ,
फुलपाती हो बोकी आयौँ।
फुलपाती हो बोकी आयौँ।
ए भगवानको दर्शन गर्न देशै रमाइलो,
ए भगवानको दर्शन गर्न त्यसै रमाइलो,
हो भगवानको दर्शन गर्न देशै रमाइलो।
ओ भगवानको दर्शन गर्न त्यसै रमाइलो।
हुर्रा हो हो हुर्रा हो हो,
हुर्रा हुर्रा।
हर हर महादेव। सबैले दुई हात माथि गर्दै सीमे भूमे हो भाकी आयौँ,
सीमे भूमे हो भाकी आयौँ,
सीमे भूमे हो भाकी आयौँ।
सीमे भूमे हो भाकी आयौँ।
देवी देउता पूजेर हो देशै रमाइलो,
देवी देउता पूजेर हो त्यसै रमाइलो,
देवी देउता पूजेर हो देशै रमाइलो।
देवी देउता पूजेर हो त्यसै रमाइलो।
रक्षा गर हो भोलेनाथ,
रक्षा गर हो भोलेनाथ,
रक्षा गर हो भोलेनाथ।
रक्षा गर हो भोलेनाथ।
हामी तिम्रै शरणमा देशै रमाइलो,
आए तिम्रै शरणमा त्यसै रमाइलो,
ए हामी तिम्रै शरणमा देशै रमाइलो।
ए हामी तिम्रै शरणमा त्यसै रमाइलो।
हो हामी तिम्रै शरणमा देशै रमाइलो,
हो हामी तिम्रै शरणमा त्यसै रमाइलो,
हो हामी तिम्रै शरणमा देशै रमाइलो।
हो हामी तिम्रै शरणमा त्यसै रमाइलो।
शिवशंकर भोलानाथको आजको आनन्दको।
जय हो, जय हो।
अघि कथा प्रसङ्गमा तामस मनुको राज्यमा भगवानले हरिरूप धारण गरेर गजराजमाथि कृपा वर्षाउनुहुन्छ र अगाडि भगवानले छैठौँ मनु जसको चाक्षुष मनुको मन्वन्तरमा भगवानले कच्छप यानि कछुवाको रूप धारण गर्नुहुन्छ अरे। भगवानले कछुवाको रूप किन धारण गर्नु परेछ भने परीक्षित महाराजले जब सोध्नुहुन्छ तब यहाँ सुखदेव स्वामीले बताउनुहुन्छ। परीक्षित महाराजले प्रश्न गर्नुभयो, यथा भगवता ब्रह्मान् मथित क्षीरसागरः यदर्थं वा यतश्चाद्रिं दधाराम्बुचरात्मना। यो क्षीरसागरको मन्थन चाहिँ किन भएछ? समुद्रको पनि मन्थन गर्नुपर्ने दिन आएछ। हजुरहरूको घरमा ठेका छ कि छैन अहिले? कसैको घरमा ठेका छ? ल कतिजनाको घरमा छ हेरौँ एकचोटि। धादिङका भक्तको घरमा, आहाहा, धेरैजनाको घरमा रहेछ। ल एकचोटि राधे राधे भनौँ त। तर बसेर कथा सुन्दा बडो सुन्दर देखिन्छ क्या हजुर, उभिनुभन्दा नि बसौँ न ल त, बसौँ त, कति राम्रो देखिन्छ। ल बसौँ त। पछाडि पछाडि पनि भक्तजनहरू बसिदिनु होला कृपया। ल त एकछिन सुनौँ कथा, अनि त्यसपछि फोटो खिच्ने नाच्ने सबै गरौँला एकछिनपछि। त यहाँ समुद्रको मन्थन गर्नलाई श्री लक्ष्मी गएर समुद्रमा गएर बसिदिनु भयो, राज्य लक्ष्मी। तब लक्ष्मीलाई फिर्ता ल्याउनलाई समुद्र मन्थन गर्ने तयारी भयो। देवता र दैत्य मिलेर समुद्र मन्थन गर्ने भए भगवानको आग्रहमा। तब समुद्र, विशाल समुद्रको मन्थन गर्न मदराचल पर्वतलाई ल्याउन पर्यो, मदानी बनाउन। मदानी बुझ्नुहुन्छ नि? ठेकामा के चाहिन्छ?
मोही पार्न मदानी चाहिन्छ हैन? अब मदानी पनि केलाई बनाउनु भयो? मद्राचल पर्वतलाई बनाउनु भयो समुद्रमा। अब पर्वतलाई त मदानी बनाउनु भयो, भगवानले खसालिदिनु भयो मदानी, तर मदानी त डुब्न लाग्यो। अब मदानी डुब्यो भने कसरी मन्थन गर्ने त फेरि? तब भगवानले के गर्नुभयो? मद्राचल पर्वतलाई पीठमा धारण गरेर कच्छपको रूप यानि कछुवाको रूपमा मद्राचल पर्वतलाई धारण गर्नुभयो। बोल्नुहोस् कच्छप भगवानको।
जय हो,
अब मदानी पनि भयो, अब चाहियो नेति। नेति चाहियो कि चाहिएन? डोरी चाहियो नि त। नेति केलाई बनाउने त? बासुकी नागलाई बनाउनु भयो। बासुकी नागलाई नेति बनाएर एकतिर दैत्य एकतर्फ देवता बसेर अब समुद्र मन्थन गर्न थाले। समुद्र मन्थन गर्दै थिए गर्दै थिए, सबलाई लाग्यो कि समुद्र मन्थन गर्दा त अमृत पो निस्किन्छ, तर ठिक उल्टो भयो है। के भयो? समुद्र मन्थन गर्दा त कालकूट जस्तो डरलाग्दो विष प्रकट भयो, विष आयो। अब यस्तो डरलाग्दो विष कि त्यो विषले त पोल्न थाल्यो, जलाउन थाल्यो परैबाट। त के गर्ने के गर्ने, सबै आत्तिएछन् कि गर्ने त के गर्ने। तब सबैलाई त्यति बेला याद आएछ कसको? शिवशङ्कर भोलानाथको। बोल्नुहोस् देवादिदेव महादेवको, पशुपतिनाथ भगवानको।
जय हो, जय हो,
सबैले गएर भगवान भोले बाबालाई भन्न लागेछन्, देव देव महादेवा भूतात्मन भूत भावना त्राहि नः शरणापन्ना स्त्रैलोक्य दहनात् विषा। तीन लोकमा हाहाकार मचिसक्यो। हे भोलेनाथ, हे देवका पनि देव महादेव, हे कालका पनि काल महाकाल, हे शङ्करजी, हे प्रभु, हे शम्भो, हामीलाई रक्षा गर्नु भनेर सबैले पुकारेछन् भगवान भोलेनाथलाई। त भोलेनाथले सोच्नु भएछ, ठिक छ त, मेरा सन्तानलाई यति गाह्रो भयो, म छँदैछु नि, ल म के गर्नुपर्छ ल भन। माता पार्वतीले आदेश दिनुभयो, स्वामी यदि हाम्रा सन्तानलाई कष्ट भएको छ भने त यो विषलाई पिदिनुपर्छ त। तब भगवान भोलेनाथले त्यो विषलाई पान गर्नुभयो। अब यस्तो डरलाग्दो विष रहेछ, त्यो विष पान गरेर भगवानले कण्ठमा लगेर राखिदिनु भयो। कण्ठमा बीचमै, निगल्नु भएन, माथि राख्नु ओकल्नु पनि भएन, बीचमा कण्ठमा लगेर राखिदिनु भयो। भोलेनाथको गला त निलो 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 हुन पुग्यो, जसबाट शङ्करजीको नाम नीलकण्ठ भनेर रहन गयो। बोल्नुहोस् नीलकण्ठ महादेवको, देवादिदेव महादेवको।
जय हो, जय हो।
त्यही भगवान भोलेनाथलाई अब बडो गाह्रो भयो, कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ भयो, जलन भएर। र त्यति बेला गएर गोसाई कुण्डमा गएर सुतिदिनु भयो। हजुरहरू गोसाई कुण्ड जानुभएको छ? जानुभएको छ? जानुभएको छैन भने जानुहोस् है, समय मिलाएर। गोसाई कुण्डमा भगवान भोलेनाथ गएर सुतिदिनु भयो। गाह्रो भयो नि, पोल्यो। त्यही भएर भन्ने चलन छ, त्यति बेलै विष पान गरेको बेलामा शङ्करजीलाई बडो जलन भएर त्रिशूलले प्रकट गरे कि त्रिशूली पानी पिउन भगवानले प्रकट गरे कि भनेर भन्ने चलन छ। जो हजुरहरू देब्रे भागमा अहिले यतापट्टि बग्दै गरेकी त्रिशूली गङ्गा शङ्करजीको त्रिशूलबाट प्रकट भएकी, हेर्नुहोस् त निलो निलो बग्छिन् होइन त, उनै त्रिशूली गङ्गा भगवान भोलेनाथको त्रिशूलद्वारा प्रकट भएकी भनिएको छ। त यहाँ उनै भगवान शङ्करजीले विष पान गरिदिनुहुन्छ। फेरि समुद्र मन्थन भयो, कामधेनु गाई प्रकट भइन्, जसलाई बलि महाराजले घोडा लिनुभयो, यता गाई चाहिँ ऋषिहरूलाई दिनुभयो। ऐरावत हात्ती इन्द्रले लिनुहुन्छ, कौस्तुभ मणि नारायणले लिनुहुन्छ, कल्पवृक्ष स्वर्गमा पठाइदिनुहुन्छ, अप्सराहरू पनि स्वर्ग पठाइदिनुहुन्छ। यता दरिद्रा देवी प्रकट भइन्।
दरिद्रा देवी प्रकट भएपछि उदालक ऋषिले लगेर पीपलको वृक्षको जरामा लगेर राखिदिनु भयो। यता फेरि समुद्र मन्थन गर्दा लक्ष्मी मैया प्रकट हुनुभयो, हातमा वरमाला लिएर, बडो सुन्दर। त्यो वरमाला कसलाई लगाऊ, कसलाई लगाऊ, कसलाई लगाऊ हेर्दै हुनुहुन्थ्यो। भगवान नारायण पर विराजमान हुनुहुन्छ, उनै नारायणलाई गएर वरमाला धारण गरिदिनुहुन्छ। बोल्नुहोस् लक्ष्मी नारायण भगवानको।
जय हो,
फेरि वारुणी देवी प्रकट भइन्, जसलाई दैत्यहरूले लिए। चन्द्रमा प्रकट भए आकाशतर्फ पठाइदिनु भयो। अनेक वृक्ष लगायत अन्तिममा धनवन्तरी भगवानले अमृतको घडा लिएर प्रकट हुनुहुन्छ। बोल्नुहोस् धनवन्तरी भगवानको।
जय हो,
स्वयं अमृत लिएर आउनुहुन्छ र त्यही अमृत दैत्यहरूले लिएर भाग्न लागे। दैत्यहरूलाई थाहा थियो अमृत खाए, अमृत पान गरेपछि मरिँदैन। त्यही अमृत लिएर भाग्दै भाग्दै जाँदा त हरिद्वार, नासिक, उज्जैन र प्रयागमा अमृतका थोपाहरू झरेछन्। त्यही भएर यहाँ के लाग्छ? कुम्भ लाग्छ अमृत। त्यही भएर कुम्भ स्नान गर्न जान्छन् मान्छेहरू। अनि नेपालमा पनि एक स्थानमा कुम्भ लाग्छ। कहाँ लाग्छ थाहा छ? कहाँ? हजुर सुन्नु भएको छ? नेपालमा कहाँ लाग्छ कुम्भ? हजुर हजुरहरूले जहाँ सुन्नुभयो होला, बरा क्षेत्रको छेउमा चतरा नगरी छ नि, चतरा नगरी बरा क्षेत्रमा जहाँ कुम्भ आयोजना हुन्छ र त्यहाँ चाहिँ अमृतको तरबाट प्रकट भएका पिण्डेश्वर महादेव हुनुहुन्छ। बोल्नुहोस् पिण्डेश्वर महादेवको।
जय हो,
त्यही भएर त्यहाँ पनि 12-12 वर्षमा कुम्भ लाग्दछ है। अमृतको जहाँ जहाँ थोपाहरू झरे त्यहाँ त्यहाँ कुम्भ। तब यहाँ आज अहिले पनि प्रयागराजमा कुम्भ भइरहेछ, कुम्भ चलिरहेछ। लाखौँ भक्तहरू जानुहुँदैछ। कहाँ लाखौँ? यो नेपालको जति जनसङ्ख्या छैन नि, 3 करोड जनसङ्ख्या, उहाँ त एक दिनमा 5 करोडले स्नान गर्छन्। अब हाम्रो घर अगाडि त्रिशुली बगेकी छन्, माघको 1 गते पनि मान्छे घरबाट बाहिर निस्किँदैनन्, अनि कसरी भन्नु? हेर्नु त, कमसेकम घर अगाडि बगेकी त्रिशुली शङ्करजीले प्रकट गरेको त्रिशूलबाट बगेकी त्रिशुलीमा कम्तीमा पनि माघको 1 गते त गएर स्नान गर्नु, अरू दिन गर्नु नगर्नु, कम्तीमा एक दिन त जानु। नजिकको तीर्थ हेला भएको हो कि होइन? हो नि, नजिकैको छ, त्यसको महत्त्व भएन हजुर। यहाँबाट कति कति धाएर पैसा खर्च गरेर कहाँ कहाँ पुगेर स्नान गरेर एकचोटि नुहाउन पुग्नुहुन्छ, घर अगाडि बगेकी गङ्गाको महत्त्व भएन। बोल्नुहोस् त्रिशुली गङ्गा कि
जय हो।
त्यही भएर खुब आनन्द लिन भाग्यमानी हो हजुरहरू। त्रिशुलीको छेउमा यो बग्दै गरेको हावाको सास लिन पाउनु भएको छ, शङ्करजीको कृपा हो हजुरहरूलाई, भोलेनाथको आशीर्वाद हो यो। त यहाँ आज त्यही अमृत लिएर दैत्य भागे। अब देवताहरू जानुभएछ, लौ न हामी माथि अन्याय भयो, दैत्यले त लगिगए अमृत, अब हामी त के गर्ने अब? भगवान नारायणले भन्नुभएछ चिन्ता नगर, म छु नि। तब भगवान नारायणले अत्यन्तै सुन्दरी मोहिनी रूप धारण गर्नुभएछ। बोल्नुहोस् मोहिनी भगवानको। यति सुन्दर स्त्री कि कसैले पनि चिनेनन्। भगवान अघि अघि लाग्नुभयो दैत्यहरूको, दैत्यहरू पछि पछि। दैत्यले देखे, आहा यति सुन्दर स्त्री कहाँबाट आएछन्, यिनीसँग विवाह गर्नुपर्छ भनेर सल्लाह गर्न लागेछन्। एकछिनपछि सोध्न लागे, स्त्री तिमी को हौ, कहाँबाट आयो, तिम्रो नाम के हो, थर कता, गोत्र के हो? ती स्त्रीले भनिन्, म त यहीँ वनमा हुर्केको बढेको वनदेवी, यसै हिँड्छु। तब त्यसो भए एक काम गरिदेऊ न त। के काम? हामीसँग यो अमृत छ, यो अमृत चाहिँ कसले पहिले खाने भनेर झगडा हुँदैछ, तिमीले हामीलाई यो अमृत बाँडिदेऊ भनेर भनेछ। भगवानले भन्नुभएछ, मोहिनी रूपी भगवान के भन्नुहुन्छ, ए मैले त सुनेको तिमीहरू कश्यप ऋषिका सन्तान, बडो बुद्धिमान छौ भनेको त म जस्तो स्त्रीलाई पनि विश्वास गर्यो, म बाटो हिँड्ने म स्त्री, ए मेरो भरोसा नगर, आफू आफू खाऊ भन्नुभएछ। दैत्यहरूले भनेछन् होइन होइन, तिमीले नै खुवाइदेऊ, जुन जसलाई खुवाइदिए पनि हुन्छ, ल खुवाइदेऊ। ल त्यसो भए ल ठिक छ भनेर एक हातमा अमृत लिनुभयो र दैत्यहरूलाई लाइन लगाउनु भयो। त्यही बेला देवताहरू टुप्लुक्कै आइपुगेछन्। अब भगवान्ले के भन्नुभएछ, यो माथि माथि त पातलो पातलो अमृत रहेछ, तल तल बाक्लो बाक्लो अमृत रहेछ। यो पातलो चाहिँ यो देवतालाई खुवाउनु पर्यो, यो बाक्लो बाक्लो तिमीहरूलाई खुवाउला है भन्नुभयो। अब यति सुन्दरी स्त्रीले भनेको ठिकै त होला नि भनेर दैत्यहरू सब लाइन लागे। अब भगवान्ले पनि सबै देवतालाई अमृत पिलाइदिनु भयो। अन्तिममा चन्द्रमा र सूर्यको बीचमा एउटा राहु नाम गरेको दैत्य बसेछ। भगवान्ले झुकिएर त्यसलाई पनि अमृत पिलाइदिनु भयो। अब सूर्य चन्द्रमाले अमृत पिइसकेपछि भनेछन्, ओहो प्रभु, यो दैत्यले पनि अमृत खायो नि त, एउटा दैत्यले त अमृत पियो, अब के गर्ने? त्यति मात्र के सुन्नुभएको, भगवान त बिर्सिनु भएछ, चतुर्बाहु रूपमा प्रकट हुनुभयो र सुदर्शन चक्रले राहुको शिर छेदन गर्नुभयो। बोल्नु श्री नारायण भगवानको।
जय।
दैत्यहरूले देखे, ओहो यो त अघि भर्खरकी सुन्दरी स्त्री त नारायण पो रहेछ, लौ हामी माथि छल भयो, ल युद्ध गर भनेर युद्ध प्रारम्भ भयो। तर देवताहरूले अमृत पिएको कारण मृत्यु भएन, जिते। देवताहरूको जित भयो, दैत्यहरूको हार भयो। तब दैत्यहरू सबै हारे, यता देवताहरू जितेर खुसी भएर गए। यता दैत्यका राजा थिए बलि, दैत्यका गुरु हुनुहुन्थ्यो शुक्राचार्य। शुक्राचार्य गुरुदेवले बलिलाई सञ्जीवनी विद्याले जिउँदो गराउनु भयो र यज्ञ गराउन लगाउनु भयो। एउटा दुईटा हो त 100वटा, 100 यज्ञ गर्यो भने उसले इन्द्रको पद प्राप्त गर्थ्यो। तब सयौं यज्ञ गर्नको लागि तयार गराउनु भयो। 79 यज्ञ पूर्ण भइसक्यो, अब एउटा मात्रै बाँकी छ है। तब उता कश्यप मुनिकी पत्नी अदिति महारानीले थाहा पाउनु भएछ, ल अब देवताहरूको त हार हुनेवाला छ, अब त बलि पो बन्छन् रे। कहाँको राजा? स्वर्गको राजा। त्यसो भए लौ न लु छिटो छिटो गरौँ, अब के गर्न पर्छ उपाय लगाउँ भन्दा अदिति मातालाई कश्यप मुनिले आदेश दिनुभयो, भगवानको एउटा व्रत राख फागुन मासमा। तब अदिति माताले व्रत राख्नुहुन्छ, बडो कठोर व्रत, जल मात्र पिएर। तब भगवान प्रसन्न हुनुभयो, अदिति मातालाई भन्नुभयो के वरदान देऊ भन्दा अदिति माताले भन्नुभयो मलाई मेरा सन्तानको राज्य रक्षा गर्ने पुत्र चाहियो भन्नुभएछ। ल त्यसो भए ल ठिकै छ त भनेर आशीर्वाद दिनुभयो। अदिति माताको गर्भबाट भगवान स्वयं नारायण कपिल मुनिको रूपमा यो धराधाममा वामन भगवानको रूपमा, वामन स्वरूपमा भगवान स्वयं यो धराधाममा आउनुहुन्छ। अदिति माताको गर्भबाट वामन भगवानको जन्म हुन्छ। बोल्नुहोस् वामन भगवानको।
जय हो।
अब वामन भगवान कत्रो हुनुहुन्थ्यो अरे? 52 औँला। अब कति सानो होला त औँला, 52 औँलाको कति सानो। अब त्यति साना वामन भगवान बढ्दै जानुभयो। यज्ञोपवीत संस्कार गर्ने बेला भयो। यज्ञोपवीत भनेको के हो भन्नु त? के हो यज्ञोपवीत भनेको? हजुर, आजकल त संस्कारै सकिसक्यो हजुर। जन्मिएपछि न्वारन गर्ने संस्कार, त्यसपछि अलि ठुलो भएपछि भोजन अन्न प्रसन्न, 6 महिना भएपछि अन्न भात खुवाइ गर्ने भन्छन् नि, अन्नप्राशन, त्यो संस्कार। अलि ठुलो भयो भने छोरा छ भने छेवर गर्ने संस्कार, अलि ठुलो भएपछि यज्ञोपवीत यानि व्रतबन्ध गर्ने संस्कार, त्यसपछि अझै ठुलो भएपछि विवाह गर्ने संस्कार, अन्तिम संस्कार हो मृत्यु संस्कार। अब विवाह गर्ने संस्कार त छ आजकल। विवाह भनेको ब्राह्मणले वेद कर्मकाण्डद्वारा वैदिक पद्धतिले विवाह गराउनुहुन्छ, कहीँ न कहीँ केही न केही वेद मन्त्र उच्चारण हुन्छ। अहिले त विवाहमा सबैभन्दा मुख्य भूमिका ब्राह्मणको भन्दा पनि क्यामेराम्यानको छ।
क्यामेराम्यान भएन भने चाहिँ बिहे हुँदैन जस्तो छ आजकल। ब्राह्मण हटाइ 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 पहिला क्यामेराम्यान अगाडि ल्याऊ। संस्कार पढ्ने व्यक्ति जसले हजुरहरूको वैदिक संस्कारले विवाह गराउँदै हुनुहुन्छ उसको महत्त्व हुनु पर्यो नि माथि। जसले संस्कारले विवाह गराउँदै हुनुहुन्छ त्यहाँ वैदिक कार्य हुँदैछ, यतापट्टि यज्ञ हुँदैछ, हवन हुँदैछ, वैदिक कार्य हुँदैछ, उतापट्टि नखाने कुरा खाँदैछ। त्यो त पूजा हो नि, विवाह भने त पूजा हो कि होइन? विचार गर्नु त एकचोटि, कस्तो ठुलो पूजा हो, शुद्ध पूजा हो कि त्यहाँ यज्ञ हुँदैछ, हवन हुँदैछ, पूजा हुँदैछ। अनि तर त्यो चिज अलिक विचार गर्नुपर्छ है, अलिक विचार गर्ने बेला भएको छ यो चाहिँ। यहाँ यज्ञोपवीत संस्कार गरिदिनु भयो कसको? वामन भगवानको। कसले? गुरु बृहस्पतिले। वामन भगवानले के गर्नुभयो? जे जति भिक्षा थियो ल्याएर दिनुभयो गुरुलाई। गुरुले भन्नुभयो मलाई त देवताको राज्य चाहियो। त देवताको राज्य कोसँग छ? बलि राजासँग छ। तब वामन भगवान आज टुकुर टुकुर हिँड्दै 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 पुग्नु भएछ कहाँ? बलि राजाको द्वारमा। बलि राजाले यति सुन्दर बालक देखेर स्वागत गर्नुभयो। स्वागतम ते नमस्तुभ्यं ब्रह्म किम करवामते। ए ब्राह्मण देव स्वागत स्वागत, तपाईँ यति सानो बालक कहाँबाट आउनुभयो यति सुन्दर? लु बसौँ बसौँ भन्नुभयो, खुब प्रेमले बसाउनु भयो। तब हजुरलाई म के दान दिउँ? ल माग्नुहोस्, म त दानवीर बलि, संसारलाई दान दिएँ मैले, त्यही भएर दानवीर बलि तपाईँ पनि भन्नुहोस् म के दान दिउँ? वामन भगवानले भन्नुभयो मलाई साँच्चै दान दिन्छ भने मेरो पाइलाले नापेर 3 पाइला भूमि देऊ। जम्मा कति पाइला? 3 पाइला। कति पाइला रे हजुर? जम्मा 3 पाइला भूमि देऊ है मलाई, त्यो पनि मेरो पाइलाले नापेर। अब छक्क पर्नुभयो बलि राजा, लौ न यो कस्तो सानो बच्चो, बुद्धि पनि पो बच्चै रहेछ, 3 पाइला भूमि के पो गर्नु होला? छक्कै पर्नुभयो। अनि भन्नुभयो कहाँ 3 पाइला, माग्नु न, म सर्वस्व दिन्छु, मेरो राज्य दिन्छु, ल माग्नुहोस्। वामन भगवान भन्नुहुन्छ होइन होइन, मेरो पाइलाले नापेको 3 पाइला भन्दा मलाई अरू चाहिँदैन, मलाई त्यति भए पुग्छ। तर एउटा शर्त छ। के शर्त? त्यो 3 पाइला भूमि पनि म सङ्कल्प गरेर मात्र लिन्छु, यसै लिन्न है म त। ल ठिक छ, त्यसो भए। तयार हुनुभयो बलि राजा। तब यो कुरा शुक्राचार्य गुरुले सुन्नुभएछ। तब शुक्राचार्य गुरु आउनुभयो, भन्नुभयो ए बलि दान नदेऊ है, नदेऊ, यिनलाई दान नदेऊ, यी त स्वयं नारायण हुन्, छल गरेर आएका छन्। अब बलि भन्नुहुन्छ त्यसो भए नारायण हुन् भने त झन् दान दिन्छु, भगवान्लाई दान दिने को होला? बलि राजा भन्नु म दान दिन्छु। त्यसो भए ल ठिक छ, तिमी देऊ, तिम्रो सर्वस्व हरण हुन्छ भनेर शुक्राचार्य गुरु गएर करुवाको टुटीमा गएर बस्दिनु भएछ। यो जल हाल्छ नि अहिले एकछिनपछि, त्यो जलै आउँदैन अनि ढुक्कै हुन्छ भनेर गएर टोटीमा बस्दिनु भएछ। अब सङ्कल्प गर्न खोज्दा जलै झरेन, भगवान्ले कुशको टुक्राले यसो छिराउनु भएको शुक्राचार्यको आँखै फुटेछ। शुक्राचार्य भागे त्यहाँबाट। यता सङ्कल्प भयो, 3 पग भूमि दिन्छु भनेर सङ्कल्प गर्नुभयो। भगवान्ले त विराट रूपमा आइदिनु भयो, विशाल रूपमा आइदिनु भयो। एक पाइलाले माथिको सर्वस्व लोक नाप्नुभयो, दोस्रो पाइलाले तलको सर्वस्व लोक नापिदिनु भयो। अब तेस्रो पाइला कहाँ राख्ने, ठाउँै छैन। त तेस्रो पाइला कहाँ राखौँ बलि भन्दा बलि महाराजले भन्नुहुन्छ प्रभु तेस्रो पाइला राख्ने एक ठाउँ बाँकी छ। कहाँ? मेरो शिरमा। कति राम्रो हेर्नुहोस् त, एक ठाउँ बाँकी छ मेरो शिरमा, मेरो शिरमा हजुरको पाइला चरण राखिदिनुहोस् भन्नुभयो। भगवान्ले चरणमा यसो स्पर्श गर्नुभएको सुतल लोक पुर्याइदिनु भयो। अनि भन्नुभयो सुतल लोकको राजा भयो आजबाट बलि, तिमी दानवीर भयो है, त्यही भएर दानवीरको रूपमा तिम्रो नाम रहनेछ भनेर आशीर्वाद दिनुहुन्छ। यता बलि महाराज प्रार्थना गरेर भगवान्लाई भन्नुहुन्छ, प्रभु त्यसो भए अर्को एउटा पनि काम गरिदिनुहोस्। के काम भन्दा जब जब म द्वारबाट बाहिर आउँछु, द्वारबाट भित्र आउँछु, द्वारमा तपाईँको दर्शन प्राप्त गर्न सकौँ, द्वारमा तपाईँको दर्शन निरन्तर मिलोस्। भगवानले भन्नुभयो ठिक छ, म द्वारपाल बन्न पनि तयार छु भन्नुभयो। र आज भगवान द्वारपालको रूपमा रहनुहुन्छ र पछि लक्ष्मी माता गएर श्री नारायण भगवानलाई फेरि फिर्ता बोलाएर प्रसाद स्वरूप लिएर आउनुहुन्छ। बोल्नुहोस् भक्तवत्सल भगवानको, श्री हरि भगवानको, आजको आनन्दको, ए जिन्दगीको के भर छ र एकैछिनमा ए छोडिन्छ संसार, एक दिन मरिन्छ, पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ।
जय हो, जय जय हो। एक दिन मरिन्छ हरि नाम जपेर पार तरिन्छ। के भर छ र एकैछिनमा हरि छोडिन्छ संसार, एक दिन मरिन्छ, ए पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ, ए पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। जय हो हरि बोल।
ए हेर्ने आँखा छेक्यो नि जालैले जान्न भन्दा लैजान्छ कालैले, एक दिन मरिन्छ, पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ।
छेक्यो नि जालैले जान्न भन्दा लैजान्छ कालैले, एक दिन मरिन्छ, ए पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ, ए पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। जय हो राधे,
हरि मरि जाने दुई दिने चोला फेरि जन्म ए होला कि नहोला, एक दिन मरिन्छ, साँच्चै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ।
जय हो। दुई दिने चोला फेरि जन्म होला कि नहोला, एक दिन मरिन्छ, ए साँच्चै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ, ए साँच्चै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। जय हो हरि बोल।
ए मेरो मेरो भनेको किन सबै छोडी ए जानु छ एक दिन, एक दिन मरिन्छ, पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ।
भनेको किन सबै छोडी जानु छ एक दिन, एक दिन मरिन्छ, ए पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ, ए पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। हरि बोल राधे।
मरिन्छ, हरि नाम जपेर पार तरिन्छ, ए साँच्चै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। बोल राधा कृष्ण भगवान को।
ए धन सम्पत्ति छोडेर जाने हो, सेवा भक्ति साथैमा लाने हो, एक दिन मरिन्छ, साँच्चै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ।
छोडेर जाने हो सेवा भक्ति, साथैमा लाने हो, एक दिन मरिन्छ, ए पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ, ए पक्कै मरिन्छ,
हरि नाम जपेर पार तरिन्छ, साँच्चै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ, पक्कै मरिन्छ,
हरि नाम जपेर पार तरिन्छ, ए पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ।
श्री हरि भगवानको
जय हो।
अब अलिकति कथा जोड्ने अनि दिव्य झाँकी दर्शन गर्ने अनि फेरि अलिकति कथा सुनेर भगवान कृष्ण आउनुहुन्छ अनि हामी यहाँ उत्सव मनाउने। बोल्नुहोस् कृष्ण कन्हैया लालको। र सबैजना बसेर भगवानको कथाको आश्रय लिउँ एकछिन। अगाडि भगवानले मत्स्य अवतार धारण गर्नुहुन्छ र राजा सत्यव्रतमाथि कृपा वर्षाउनुहुन्छ। त्यस्तै मनु महाराजका पुत्र नभगबाट नाभाग, नाभागका जो अमरीश नाम गरेका राजा थिए, उनलाई पनि भगवानले आफ्नो परम भक्त जसमाथि कृपा वर्षाउनुहुन्छ, जसले एकादशीको व्रत राख्नुहुन्थ्यो, कृपा वर्षाउनुहुन्छ र सुदर्शन चक्रले रक्षा गर्नुहुन्छ। अगाडि चल्दै जाँदा उहाँका वंशमा अनेक अनेक राजा हुन्छन्। महाराज दिलीप, जसको राज्यको वंश विस्तारको कथा यहाँ वर्णन गरिएको छ। दिलीप महाराजका पुत्र थिए भगीरथ। भगीरथ महाराजले धेरै प्रयत्न गरेर यो भूमिमा गङ्गाजीलाई ल्याउन सफल हुनुहुन्छ, जसको कारण भागीरथी गङ्गा भनेर नामाङ्करण हुन पुग्छ। बोल्नुहोस् गङ्गा मैयाको
जय हो।
अगाडि उहाँको वंश अगाडि चल्दै गयो, जसको वंशमा खटवाङ नामका राजा हुनुभयो। खटवाङ महाराजका पुत्र हुनुभयो दीर्घबाहु, दीर्घबाहुका रघु, रघुका अज, अजका दशरथ। दशरथ महाराजको घरमा चार सन्तान भए। भगवान स्वयं यो धरामा राम अवतारमा दशरथ महाराजीको घरमा आउनुहुन्छ। राम, लक्ष्मण, भरत र शत्रुघ्न चार दाजुभाइको जन्म हुन्छ र चार सन्तान बढ्दै गए। गुरुकुल पठाउनुभयो, गुरु विश्वामित्रले लिएर जानुभयो, जनकपुर धाम पुग्नुभयो, धनुषतोड यज्ञमा सामेल भएर भगवान श्री रामले सीता मातासँग विवाह गर्नुहुन्छ। बोल्नु सीताराम भगवानको। जनकपुर धामबाट लिएर अयोध्या जानुभयो। पछि कैकेयी माताको आदेशमा वनवास प्रस्थान गर्नुहुन्छ 14 वर्षको। र यता सीता माताको हरण हुन्छ, रावणले हरण गर्छन्, भगवान जानुहुन्छ र रावणको अन्त्य गरेर सीता माता लिएर आउनुहुन्छ। उग्रसेनका पुत्र कंस, जसले पृथ्वीमा अत्यन्तै अत्याचार गर्न लागे, बडो कष्ट दिन लागे, तब पृथ्वी माता गौ माताको रूप धारण गरेर ब्रह्मलोक जानुहुन्छ। ब्रह्मलोकमा गएर सबै मिलेर स्तुति गर्न लाग्नुहुन्छ। भगवानले आकाशवाणी गर्नुभयो कि म वसुदेव र देवकीको आठौं सन्तान भएर आउनेछु, चिन्ता नगर भन्नुभयो। तब पृथ्वी माता प्रसन्न हुनुहुन्छ। यता कंस महाराजले अब आफ्नी बहिनी देवकीको विवाह गराउनको लागि मित्र वसुदेवसँग तयार गर्छन् र आज महाराज कंस आफ्नी बहिनीको विवाह गरेर आफैले पुर्याउन जान्छु भनेर रथमा सवार गराएर पुर्याउन जाँदैछन्। आउनुहोस् अब हामी पनि मथुरातर्फ लागौँ। मथुरामा महाराज कंसले आफ्नै बहिनीको विवाह गरेर स्वयं पुर्याउन भनेर लिएर जाँदैछन्। अब हामी यो छटाको दर्शन गर्छौँ। तत्पश्चात अनि भगवान कृष्णको जन्म उत्सव मनाउँछ। सबैले भन्नु राधे राधे। कृष्ण कन्हैया लालको स्वयं भगवान श्री कृष्णको जन्म उत्सवमा अब हामी प्रवेश गर्दैछौँ। कंस महाराज पनि आउँदै हुनुहुन्छ आफ्नै बहिनी देवकी र वसुदेवलाई पुर्याउन। आउनुहोस् दर्शन गर।
ओ ओ ओ ओ
आयो बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, घुमाई घुमाई कंसले तरबार घुमायो, तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो।
होइन महाराज, होइन महाराज, महाराज, होइन महाराज,
कति भन्छस् हे देवकी, तेरो कोखबाट मेरो काल जन्मिन्छ भने तँलाई बाँच्ने कुनै अधिकार छैन। देवकी मलाई प्रदान गरे वसुदेव।
महाराज, यस्तो कर्म नगर्नुहोस् महाराज। आफ्नै बहिनीको हत्या हजुर आफ्नै आफ्नै हातले कसरी गर्न सक्नुहुन्छ? हजुरले सानैदेखि लालन पालन गरेर हुर्काएको बहिनी अहिले भर्खर केही क्षण अगाडि कन्यादान गरेर दिएको बहिनीको आफै हत्या गर्दै हुनुहुन्छ। महाराज, यस्तो यस्तो नगर्नुहोस् महाराज, यस्तो कर्म नगर्नुहोस्।
हे वसुदेव, यदि मेरो काल यसको गर्भमा जन्मिन्छ भने यसलाई मैले कसरी जिउँदो छोड्न सक्छु?
त्यसैले हामीबाट जति पनि सन्तान हुन्छन् हजुरको पाउ चरणमा ल्याएर टक्र्याउनेछन्, तर प्राण वक्ष गरिदिनुहोस् महाराज।
ठिक छ वसुदेव, मलाई तिमी माथि पूर्ण विश्वास छ। वसुदेवले जीवनमा कहिले पनि झुटो बोल्दैन भनेर तिमीहरूले आफ्नो घरमा गएर बस्न पाउने छैनौ। मेरो कारागारमा आठौँ गर्भ नहुन्जेलसम्म मेरो कारागारमा मेरो बन्दी भएर बस्नु पर्नेछ।
जो आज्ञा महाराज, हजुर प्राण मात्र वक्ष गरिदिनुहोस्, हामी हजुरको जुनसुकै शर्त मान्नको लागि मन्जुर छौँ
हिँड अब मेरो कारागारमा तिमीहरूलाई बन्दी बनाएर लिएर जान्छु। अब कसरी जन्मिँदो रहेछ त्यो मेरो काल, हेर्छु म पनि।
महाराज।
हौ हिँड ए वसुदेव देवकी।
यसरी कंसले लगेर कारागारमा राख्यो। पहिलो सन्तान जन्मियो, पहिलो सन्तान पत्थरमा बजारेर मार्यो। बस्नु है बस्नु, अब कृष्ण आउँदै हुनुहुन्छ, एकछिन बस्नु है, नउठ्नु। दोस्रो सन्तान जन्मियो, दोस्रो पनि मार्यो। तेस्रो, चौथो, पाँचौँ, छैठौँ, छ सन्तान मार्यो। अब सातौँ सन्तान बलरामजी आउनुभयो। त्यो गर्भबाट कर्षण गरेर रोहिणी माताको गर्भमा लगेर स्थापित गरिदिनुहुन्छ। प्रेमले भन्नु त बलरामजी महाराजको।
जय हो।
त आज बलरामजी महाराजको आगमन भयो। अब भगवान श्री कृष्णको आगमन हुँदैछ, आठौँ सन्तान। भगवान जब आउने तयारी हुनुभयो तब सबैले स्तुति गर्न लागे। सबैले गाउनु होला है त। स्वागतम कृष्ण शरणागतम कृष्ण। सबैले मिठो मिठो ताली बजाउँदै।
स्वागतं कृष्ण शरणागतं कृष्ण, स्वागतं कृष्ण
शरणा
शरणागतं कृष्ण, स्वागतं स्वागतं ओ स्वागतं सुस्वागतं शरणागतं कृष्ण, स्वागतं सुस्वागतं शरणागतं कृष्ण स्वागतं कृष्ण
शरणागतं
कृष्ण स्वागतं कृष्ण शरणागतं कृष्ण।
सबैले ताली बजाउँदै भगवानको आगमन हुने बेला हुन लाग्यो है। सत्यव्रतं सत्यपरं त्रिसत्यं सत्यस्य योनि निहितं च सत्ये।
सत्यं च योनि निहितं च सत्ये।
सत्यस्य सत्य मृत सत्यनेत्रं सत्यात्मकं त्वां शरणं प्रपन्ना।
सत्यात्मकं त्वां शरणं प्रपन्ना।
स्वागतं कृष्ण शरणागतं कृष्ण हो।
स्वागतं
सबैले हात माथि गरेर मिठो ताली बजाउँदै।
शरणागतं कृष्ण।
स्वागतं शरणागतं सुस्वागतं कृष्ण हो।
स्वागतं शरणागतं सुस्वागतं कृष्ण।
सबैले भन्नुहोला। स्वागतं कृष्ण शरणागतं कृष्ण।
स्वागतं कृष्ण शरणागतं कृष्ण।
हो स्वागतं शरणागतं सुस्वागतं कृष्ण। हो
स्वागतं शरणागतं शरणागतं
सबैले दुई हात माथि गरेर स्वागतं कृष्ण शरणागतं कृष्ण।
स्वागतं कृष्ण
कृष्ण
शरणागतं कृष्ण।
सुस्वागतं कृष्ण शरणागतं कृष्ण।
स्वागतं कृष्ण शरणागतं कृष्ण।
शरणागतं कृष्ण।
शरणागतं कृष्ण।
शरणागतं कृष्ण।
शरणागतं कृष्ण।
बोल कृष्ण कन्हैया लाल की बाल मुकुन्द भगवान की
जय हो। जय हो।
भदौको महिना आयो, अष्टमी तिथि आयो, रोहिणी नक्षत्र आयो, बुधबारको दिन भगवान मध्यरातको 12 बजे अब यो धरतीमा आउन तयार हुनुभयो। सबभन्दा पहिले चतुर्बाहु रूपमा दर्शन दिनुभयो देवकी माता र वसुदेवजी महाराजलाई। अनि भन्नुभयो, अब म एकैछिनमा सानो बच्चा बालक बन्दैछु, हजुरले मलाई बोकेर यमुना पारी नन्द बाबाको घरमा लगेर छोड्नु है, अनि त्यहाँ जन्मेकी सानी बालिकालाई लिएर आउनु। म जन्मिएपछि यी द्वारहरू आफै खुल्नेछन्, यी पालेहरू सब निदाउनेछन्, घनघोर वर्षा हुनेछ, कालो कालो बादल मडराउनेछ, कुनै आवाज बाहिर आउने छैन। निश्चिन्त भएर मलाई लिएर जानु यमुना पारी गोकुलमा लगेर छोडेर त्यहाँ भएकी सानी बालिका जो यशोमती माताको छेउमा बसेकी छन् ती बालिकालाई लिएर आउनु है भनेर आदेश दिनु। तब भगवान सुन्दर बालकको रूपमा प्रकट हुनुभयो। कृष्ण कन्हैया लालको, बाल मुकुन्द भगवानको।
जय हो, जय हो।
त भगवान सानो बालक रूपमा आउनुभयो र आज स्वयं नन्द बाबाले बोकेर लिएर जानुहुन्छ। नन्द बाबाको घरमा वसुदेवजीले बोकेर लिएर जाँदै हुनुहुन्छ। वसुदेवजी पुर्याउनुहुन्छ नन्द बाबालाई डालीमा राखेर यमुना पारी र नन्द बाबाको घरमा आज भारी उत्सव हुँदैछ। कृष्ण कन्हैयाको दर्शन पाएर आज नन्द घरमा नन्द उत्सव हुँदैछ। कृष्ण जन्मेको खुसियालीमा सबै नाच्न लाउँछन्, सबै गाउन लाउँछन्, सब हिरा मोती सुन चाँदी बाँड्न लाग्नुहुन्छ नन्द बाबाले। भनिएको छ नन्द बाबाको दिनेको यति सामग्री दिनुभयो रे, यति सामग्री बाँड्नुभयो रे कि लिनेको हात थाक्यो तर दिनेको हात थाकेन भनेको छ। यसरी आज उत्सव मनाउँदै हुनुहुन्छ। आउनुहोस् हामी पनि आज यो नन्द महलमा भारी उत्सव मनाऊ है त। गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो।
गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो। नन्द भवनमा नौमति बाजे, नन्द भवनमा नौमति बाजे, आनन्द मङ्गल छायो आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो आयो, गोविन्द गोकुल आयो। बोले बालकृष्ण भगवान को। यता गोकुल उता मथुरा नगरी, यता गोकुल उता मथुरा नगरी, बीचमा बग्छिन् यमुना गहेरी, बीचमा बग्छिन् यमुना गहेरी। गोकुलमा सुख मथुरामा दुख, गोकुलमा सुख मथुरामा दुख, कंसको मुख तायो जियायो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो आयो, गोविन्द गोकुल आयो।
आयो रे आयो।
आनन्द मगन यशोमती रानी, आनन्द मगन यशोमती रानी, महारानी, आनन्द भरी यमुना महारानी। गोपीलाई सुख गाईलाई सुख, गोपीलाई सुख गाईलाई सुख, त्रिभुवन मंगल गायो दियायो। गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, आयो गोविन्द गोकुल आयो। नन्द घर आनन्द भयो
जय कन्हैया लाल की।
नन्द घर आनन्द भयो
जय कन्हैया लाल की।
जय कन्हैया लाल की जय यशोदा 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 लाल की।
अरे ब्रजमा आनंद भयो जय कन्हैया लाल की।
अरे ब्रजमा आनंद भयो जय कन्हैया लाल की।
हाथी दिए घोड़ा दिए अरु दिए पालकी।
हाथी दिए घोड़ा दिए अरु दिए पालकी।
अरे हाथी दिए घोड़ा दिए अरु दिए पालकी।
हाथी दिए घोड़ा दिए अरु दिए पालकी।
जय कन्हैया लाल की जय यशोदा लाल की।
जय कन्हैया लाल की जय यशोदा लाल की।
अरे नंद के आनंद भयो जय कन्हैया लाल की।
अरे नंद के आनंद भयो जय कन्हैया लाल की।
बोल बाल कृष्ण भगवान को। जय कन्हैया लाल की जय यशोदा लाल की।
जय कन्हैया लाल की जय यशोदा लाल की।
अरे जय कन्हैया लाल की जय यशोदा लाल की।
जय कन्हैया लाल की जय यशोदा लाल की।
नंद घर आनंद भयो जय कन्हैया लाल की।
नंद घर आनंद भयो जय कन्हैया लाल की।
अरे नंद घर आनंद भयो जय कन्हैया लाल की।
अरे नंद घर आनंद भयो जय कन्हैया लाल की।
जय कन्हैया लाल की जय यशोदा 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 लाल की।
अरे नंद घर आनंद भयो जय कन्हैया लाल की।
अरे नंद घर आनंद भयो जय कन्हैया लाल की।
जय कन्हैया लाल की। नंद घर आनंद भयो जय कन्हैया लाल की।
नंद घर आनंद भयो जय कन्हैया लाल की। नंद घर आनंद भयो जय कन्हैया लाल की। नंद घर आनंद भयो जय कन्हैया लाल की। नंद घर आनंद भयो जय कन्हैया लाल की। जय कन्हैया लाल की जय यशोदा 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 लाल की। अरे नंद घर आनंद भयो जय कन्हैया लाल की। नंद घर आनंद भयो जय कन्हैया लाल की। अरे नंद घर आनंद भयो जय कन्हैया लाल की। नंद घर आनंद भयो जय कन्हैया लाल की। ब्रजमा आनंद भयो जय कन्हैया लाल की। आनंद भयो जय कन्हैया लाल की। जय कन्हैया लाल की जय यशोदा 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 लाल की। घर आनंद भयो जय कन्हैया लाल की। नंद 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 घर आनंद भयो जय कन्हैया लाल की।